झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। नयाँ ब्लग लिएर फेरि आज हामीहरूमा हजुरहरूमा आज हामी आइसकेको छौँ। आज यस्तो हतारमा छौँ, त्यही भएर लटपटिँदैछ। यहाँ दिजु रेडी भइसकेको छ।
हाई।
दिजु र म चाहिँ जान लागेको कता भन्दाखेरि चाहिँ हामी विराटनगर जाने।
विदेश विदेश।
अनि विराटनगरबाट चाहिँ आज सायद दसैँको हल्का फुल्का सपिङ गर्न हामी जोगबनीको सस्तो मार्केटहरू पनि जान्छौँ होला भन्ने आशा छ। हेरौँ, गयो भने चाहिँ हजुरलाई देखाउँछौँ। अनि त्यसपछि मिस्टरको चाहिँ स्कुटी रिन्यू गर्न इटरी जानुपर्ने छ, त्यही भएर सबैजनाको हिँड्नुपर्ने भएकोले। अनि स्तुतिलाई चाहिँ फेरि दसैँको लुगाको लागि म पनि जोगबनी जान्छु भनेको छ। उसको इक्जाम सकेर हामीलाई कुरेर बसिरहेछ विराटनगरमा, ड्रेसमै छ। अब ऊ चाहिँ यता उता उतै जान्छ स्तुति चाहिँ। त्यही भएर अब हामी हिँडेको, हतार पनि भइसक्यो, ढिलो पनि भइसक्यो। अब हजुरलाई उतै भेटौँला। ल हामी चाहिँ स्तुतिलाई पनि भेटिसकेछौँ, दुईजना यता छौँ। सफारीमा जाँदैछ, सफारीमा जोगबनी। घाम छ, ओभरै गर्मी छ आज चाहिँ, भिड पनि त्यस्तै छ। जाँदैछन् हाम्रो मान्छेहरू, भिड OMG छ भिड त। आमामामा भिड त।
यहाँ दिँदैन त अनि।
ल जुत्ती हेर्दै यहाँ चाहिँ
राम्रो
450 भन्दैछ। नानी लिने हो कि जुत्ता? यही चप्पल जुत्ता कुनै कम्फर्टेबल छ?
खै त्यहाँ किला थियो।
ट्राई गर्छ नि। ल गर्मी एकदमै छ। हामी चाहिँ यहाँ जुत्तीहरू हेर्दैछौँ। दिदीलाई अघि साइज भएन अरे, यहाँ छ कि
भाइ त्यो जुतीहरू
जुत्ती लिछ दिदीले चाहिँ, भरे देखाउँला। राम्रो। दसैँ लागेर एकदमै भिड छ जोगबनीमा चाहिँ। अर्को हो त्यो
ल जोगबनी आएर यहाँ सपिङ हुँदैछ, हेर्नु न राम्रो राम्रो छ त।
कुनै केही मन पर्यो कि नानी?
त्यो केही जान्दैन, त्यो कपडा हल्का कपडा थोरै हुन्छ।
भयो मन पर्यो,
लिछ नि त एउटा नि, त आइहाल्यो।
अन्त
लाउनु न एकचोटि।
लाग्नु पर्दैन।
हुन्छ नि त्यति त।
ट्राई गर्नु न, ट्राई गर्नु।
त्यति लाउनु न, त्यति लाउँदा थाहा भइहाल्छ। नभएपछि त्योभन्दा ठुलो हुन्छ।
कहाँ त्योभन्दा ठुलो त हुँदैन।
त्यही लागि भनेको।
त्यसलाई चाहिँ के भएछ स्तुतिलाई?
त्यसलाई भनेको जस्तो भएन, किन राम्रो मन पऱ्यो मलाई, राम्रो छ।
यो चाहिँ हातको छोटो भएर मलाई मन परेन।
त्यही लानु नि त।
अँ यही लाग्यो।
ल दसैँ लागिरहेछ है,
यो अर्को साइज मन परेन।
देखिए ऐसा नहीं मिलता है, सब क्वालिटी देख देख के हर जगह हर चीज मिलेगा।
लगाइदिएको
जो हमारे पास मिल जाएगा दूसरे जगह नहीं मिलेगा, जो दूसरे जगह मिलेगा हमारे पास
नलाए त सही
यस्तो त हजुरको छ त होइन?
एउटा त छ, अँ छ नि,
छ मसँग अर्को कहाँ छ?
पुरानो चाहिँ छ।
जाउँ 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 फटाफटी।
ल सपिङ भयो अब।
यस्तो त्यसलाई बल्ल बल्ल एउटा कुर्ता मन पर्यो, ठिकै त्यो पनि, तर बाहिर निकाल्नु वाइन कलर हो नि त, वाइन
ल यहाँ चाहिँ मलाई सर्ट किनिदिने अरे, अनि त्यही भएर यहाँ चोइस, स्तुतिको चोइस चाहिँ त्यो
अब यस्तो सर्ट लगाइसिन्न, रेडिमेड सिलाएको मात्रै लगाइसिन्छ।
के फाइनली कुन भयो ल?
यो त्यो
त्यही हो।
अरू के पेन्टहरू पनि।
होइन अहिले यति
यति नै
के लाग्छ? पेन्ट पनि हेर्ने हो र?
किन यहाँ पेन्ट पनि हुन्छ? ए हेरौँ न त, एकचोटि हेरौँ। ल यहाँ चाहिँ हामी धरानको टिकटकको भाइरल पसलमा आएको अरे।
टिकटकमा एकदम देखेर आएको है, यहाँ के रहेछ यो?
यहाँ दिदीले ल्याएको है हामीलाई।
टिकटक हेरेर आएको।
ल हामी चाहिँ
उहाँलाई भर्खर देखेँ कि हामी सधैँ हेर्ने भ्युवर भ्लग
यहाँ दिनभरि मेरो बेला बुझेर, यहाँ दिनभरि मेरो बेला बुझेर।
ल है ल
मेरो हाम्रो पनि है।
ल है ल
कहाँ धरानबाट आउनु भएको?
हजुर, सधैँ हेर्छौँ त हामीले तपाईँहरूको।
हो, thank you.
नानी ब्लाउज के अरे त्यो बाटो पनि हिँडिराख्नु भएको देख्छु नि त।
कहाँ कहाँ भन्नुभयो?
त्यो रचना मेडिकल छ नि लेखनाथ चोकमा, त्यहाँबाट रोडहरू गरिरहनु।
ए
ए त्यहाँ त मर्निङ वकहरू जाँदा होला।
हजुर, मर्निङ वाक गर्दा।
बहिनी यतै पढ्दैछ हो।
गाइज यहाँ छोड्ने महारानीले फेरि आज पनि नयाँ छोडेर आएछ।
सिल्भर टाइपको हुन्छ नि, मैले भने वाइट टाइपको कि
ओ अब मलाई तिम्रो भरोसा लाग्न छोड्यो खैलो। त्यो पनि ल्याऊ, त्यो पनि।
लिइराख्न त ब्लाउज आएको बेलामा लिइराख। वाइट पनि छ, वाइटको ब्लाउजहरू जुनमा पनि मिल्ने खालको क्या।
वाइट मिल्छ नि होइन सुरुवाली।
अनि नानी,
नाइकीको स्लिभ छैन, स्लिभ्सवाला।
नानी तँलाई जोगबनीको टुर कस्तो लाग्दैछ त?
ए वाक्क लाग्यो।
हो र, मलाई पनि वाक्कै लागिन्छ।
चिसो के खानु मलाई आज
जाउँ न त, हिँड हिँड, खोज्नु जाने
मा कोक मात्रै भयो भने हुन्छ।
कहाँ कोक, कहाँ दुई तिनवटा कोक, तिन चारवटा कोक बोकेर जाने।
आइसक्रिम त्यही खोल्ने खाने।
यहाँ हाल्दा
हेर्नु न, केही छैन बहिनी।
मैले त्यहाँ एउटा सिल्भर दिएको थियो बाहिर।
त्यो अहिलेको
हेर्न अनि।
750 50 टका हमरा वो 50 टका मोदी
देखो
राम्रै।
कहाँ मिलियन पुग्न लाग्यो।
हाँ भैया।
ल यहाँ चाहिँ सब्सक्राइब गराउँदै।
खै तर हामीले भनेको त्यो चाहिँ भेटेन यहाँ, झन् यत्रो हेरेर आएको
के भेटेन भन्नु?
भरे हाम्रो भ्लगबाट
ब्लाउज नि हामीलाई ठुल्ठुलो साइजको।
हाँ भैया बोलिए।
सबै तपाईँको पसल चिनाउँदै आएको, यहाँनिर छ अरे भनेर हामीले भेटेन नि त।
अँ
यहाँ यो के हो? यहाँ छ यति
ल ल
खाने यहाँ ए खोज्छु त
के हो त्यो?
तन्किने तन्किने।
हो हेरौँ न त।
ब्लाउज।
ल भाइलाई हाम्रो भ्लगमा welcome छ।
Welcome welcome, thank you दाजु।
यो होइन त्यो
हेर्नु हाम्रो पसलमा राम्रो राम्रो चोलोहरू आएको छ अहिले, एकदम सस्तोमा।
यो त हामीलाई हुँदैन।
धराने भाइको पसल हो, बालुघाटा पसल हो।
अह ए
के हो यस्तो? यो हामीलाई हुने त केही राखेको रहन्छ।
तपाईँलाई हुने हुन्छ नि, यहाँ हेर्नु नि एकचोटि, पहिला यहाँ
दिदीहरू अलिक मोटो मोटो छ भनेर अलिक ऊ त्यो कलर राम्रो छ, रेड हेर्छु ल।
मजाले तन्काउनु सबै भेट्छ यहाँ, सबै
ढाडे ढाडे पऱ्यो क्या तिमीहरू।
यहाँ हेर्नु नि मात्रै।
अब देखाउनु न,
अब मलाई पनि
स्पोन्सर हामीलाई स्पोन्सर त नगर्ने अनि कहाँ हुन्छ त?
राम्रो राम्रो देखाउनु।
यो राम्रै छ त नानी,
नानी यो तेरो ब्यागमा
अब
मलाई मन
हाल त।
मलाई पनि स्पोन्सरसिप भेट्छ नेपाल गएपछि, म पनि त भाइरल छु, मेरो पसल पनि भाइरल छ,
नानी तेरो ब्यागमा हाल।
अँ थाहा छ, त्यही टिकटकमा देखेरै आएको हामी।
अँ
यो चाहिँ बरु धेरै बिक्छ है।
एकदम भाइरल छ,
भाइरल पसल झन् भाइरल मान्छे आयो भने भाइरल हुँदैन।
अझै भाइरल भइहाल्छ।
यसो यहाँ ल्याउ त।
नानीलाई यही नि भनेको क्या।
अन्त हामीलाई त हुँदैन होला।
किन हुँदैन? हो तपाईँलाई हुँदैन, तपाईँलाई हुँदैन।
यो राम्रो छ।
त्यो लिइराख्नु आएको।
केटीको हेर्नु
ल हामी चाहिँ फाइनली घर आइपुग्यौँ, एकदम थकित भएर। घरबाट कति बजी हिँडेको थियौँ? 12 साढे 12मा हिँडेको थियौँ, 7 बजे हामी आइपुग्यौँ।
तै पनि छिटो छिटो गर्दा पनि 7 बजी आइपुग्यौँ।
बुढाबुढी चाहिँ स्कुटीमा आयौँ, किनभने स्कुटीको चाहिँ रिन्यू गर्नु थियो र अघि हामी पुगेपछि बुढा चाहिँ अलिक ढिलो ढिलो उतै जोगबनी नै पुगिसकेको थियो। अनि स्तुति र दिदी चाहिँ गाडीमा चढेर आउँदै होइसिन्छ, अहिलेसम्म आइपुगेका छैनन्। हामी पनि भर्खरै आएको 10-15 मिनट भयो। अनि झोला बिसाउने बित्तिकै म माथि पनि चढिनँ कि, भोक लागेर कुइँ कुइँ भएको छ। फेरि त्यहाँ गएपछि खाने खालको वातावरण नै बन्दैन, त्यहाँ खासै केही पाइँदैन पनि जोगबनीमा। अनि भोक भोकै हुन्छ, पानी पनि अघि बल्ल बल्ल खाइयो। अनि आउँदा आउँदै बजारबाट चिकन किनेर ल्यायो, अब सजिलो यही हुन्छ भनेर। अनि आउने बित्तिकै बसाइदिइहालेँ। अब तातो तातो झोल र भात खाने, भोक पनि लागेको छ, अब सबलाई भोक लागेको छ। स्तुतिले बिहान खाना पनि खाएको छैन, कलेजबाट खाजा खाएर उतै उतै गएको थियो हामीसँग। भन्नु पऱ्यो।
अनि आउने बित्तिकै नबसिकन हतार हतार चिकन चाहिँ बसालिदिइहालेँ। अब खाना बसाउँछु। अनि दिजूहरू पनि अनि स्तुति र दिजू पनि आइपुग्ने बेला हुन्छ। अनि खाना पाकेपछि खाना चाहिँ खाइहाल्ने भनेर गएको। आजको जोगबनीको ऊ हुन त राम्रोसँग केही देखाउनु पाइँदैन, यस्तो भिड थियो दसैँ लागेर। अनि हल्का फुल्का सपिङ गरेर आयौँ हामी। अनि त्यही हो, अब अहिले के के हो भनेर चाहिँ हजुरहरूलाई देखाउनेछु। यो चिकन चाहिँ भुट्न थालिहालेको अब एकछिन यसमा रस बनाएर अनि खाना खान्छौँ हामी। भोक लागेको छ कुइँ कुइँ, भोक लाग्यो लागेन बुढा?
लाग्यो नि हौ, रन्थनी रहेछ अहिले बचाउने हो पाकेपछि मस्त।
लाग्यो, त्यही भने त्यही हो। अनि यहाँ चाहिँ हल्का फुल्का ग्रोसरी आइटमहरू छ। अब अरू त अब खासै के ल्यायो,
मेन त दसैँ लागेको छ।
यहाँ चाहिँ ग्रोसरीहरू ल्याएको छौँ, हल्का फुल्का दालचिनी यसो उसो के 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 छ।
अगरम बगरम
यो कोक चाहिँ वहाँ सस्तो पाइन्छ र इन्डियाको चाहिँ कोक मात्रै मिठो, फेन्टा स्प्राइटहरू चाहिँ नमिठो। अनि हामीले दुई तिनवटा कोक पनि ल्याएको छौँ, जम्बो पनि दसैँमा खानालाई। तिनवटा मात्रै ल्यायौँ हामीले।
कोक धेरै खानु हुँदैन नि त।
त्यही हो, अब यहाँ ग्रोसरी हामीले लिएर आयौँ, लुगाफाटो पनि अलिअलि होइन, त्यस्तै उस्तै छ आजको सपिङ चाहिँ। अहिले सबैजना आएपछि भरे खाइवरी देखाउँला है।
आज त सबैजना हानिँदै भोकै।
ल गाइज, हाम्रो चाहिँ यहाँ डिनर सुरु भइसक्यो।
भाइले नखाइस्?
यहाँ बुवाले खाना सुरु गरिसक्नुभयो,
किन डल्लो?
खै अब म भ्याएको छैन मैले पनि।
फेरि सक्यो।
झोल भात, अनि हामीसँग खल्पी पनि छ।
अस्ति लेग पिस त्यत्रो जाएन। त्यही त।
त्यसले अलिक खान नपाएको नपाएको जस्तो त्यो गरिहाल्छ कि।
पिरो पिरो यम्मी
झोल हाल्छु न।
यम्मी।
भोक चाहिँ बबाल लागेको छ है।
म थप्पै खान्छु आज।
थप्नु न सक्सेस भने लि त ल।
बिग बाई तातो छ।
अँ अनि हामी चाहिँ बिग बाइट होइन नि त, लभर होइन नि त, हामी स्मल बाइट लभर हो होइन।
नि त।
आज चाहिँ रन्थनेको छौँ है। हामी त पोका पन्तरा नभएको त यसो रिल्याक्स गर्दै आइन्थ्यो।
कहाँ रिल्याक्स नभई आउँदा त्यति बस्यो, रिल्याक्स भएर कि 9 बजे आउनु। चाहिँ फेरि
रिल्याक्स गर्दै
के हो त इलामे?
अलिकति उज्यालो भएको भए नानी र म पनि रिल्याक्स गरेर आउँथेँ है नानी।
इलामे मोमो नानी, बर्गाछीको इलामे मोमोमा गइहरी व्यस्त। कस्तो भएछ? मैले पकाएको भन्नु भएन, मिठो भएछ?
मलाई 100 रुपियाँ दिन्छु।
100 रुपियाँ बिग बाइट अरे होइन, बिग बाइट होइन त।